बास मात्र आइरहेको थियो नजिक त्यहाँ भन्नुहुन्छ।
खोज्दै बाहना खोज्दै गएको थिएँ।
बास मात्र आयो अरे।
ल, हाम्रो आदरणीय सरहरूलाई नमस्कार। हेड सर, आजको अनुभव कस्तो रह्यो हजुरको?
हिजोको भन्नु।
अत्यन्त रोमान्टिक, रमाइलो, एउटा अत्यन्त आकर्षक ठाउँमा हामी आएका छौँ। यो पर्यटकीय हिसाबले पनि बहुत सुन्दर ठाउँ रहेछ।
दामोदर सर।
एकदम सर, एकदमै रमाइलो र एकदमै मनोरञ्जनात्मक अनुभव भइरहेछ र पर्यटकीय दृष्टिकोणले चाहिँ अत्यन्तै महत्त्व बोकेको र आकर्षक र घुम्नै पर्ने ठाउँ भच्चेक म सबैलाई एकचोटि चाहिँ आउनको लागि अनुरोध पनि गर्छु।
सम्पूर्ण साथीहरू नमस्कार। आज हामी गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिका स्थित भच्चेक भन्ने बजारमा छौँ। भच्चेक बजारबाट केही पर नम्की भन्ने स्थानमा आज हामी होमस्टेमा बसिरहेका छौँ। साथीहरूले यहाँ देख्न सक्नुहुन्छ कलात्मक घर, हाम्रो पुरातन शैली र आधुनिकतालाई सँगै मिसाएर फ्युजन गरी बनाइएको यो घर अत्यन्त कलात्मक छ। यहाँहरूले देख्न सक्नुहुन्छ सल्लाहका काठहरूबाट बनेको। किन सर नमस्कार यहाँलाई।
नमस्कार, गुड मर्निङ।
के छ हजुरको आजको अनुभव कस्तो रह्यो?
आजको अनुभव असाध्यै रमाइलो रह्यो। रातिको सुताइ बसाइ एकदम ठिक रह्यो। हिजो बेलुकाको खानपान एकदमै राम्रो रह्यो। र अब अहिले चाहिँ मौसमले अलिकति साथ नदिए हो कि भ्यू अलि देखिरहेको छैन, त्यही पनि यताबाट खुल्दैछ। अब आशा गरौँ न केही छिनमा हामीले यो पुरै भ्यू हेर्नेछौँ। त्यसपछि हामी कहाँ जाँदैछौँ? सिरनडाँडा जाँदैछौँ। त्यहाँको गुम्बा हेर्छौँ। त्यहाँको गुम्बा हेरिसके पछाडि त्यहाँ एउटा टावर छ, सल्लाघारीको टावर, त्यहाँ जान्छौँ। त्यहाँबाट फर्किएर हामी यता कालिका मन्दिर जान्छौँ। अनि कालिका मन्दिरमा त्यहाँ थुप्रै पार्क स्टाइलका थुप्रै अरू साना मन्दिरहरू पनि छन्, अनि त्यहाँ हेर्छौँ। अनि त्यसपछि आएर खाना खान्छौँ र साथीहरूको सल्लाह मिल्यो भने आज हामी बारपाक जान्छौँ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद कृष्ण सर। हाम्रो आदरणीय विष्णु सर र गिरी सरलाई नमस्कार। गिरी सर, कस्तो रह्यो हजुरको आजको अनुभव?
हजुर नमस्कार। होइन, म त धेरै प्रकृतिसँग रमाउने मान्छे। आज प्रकृति नखुलेको हुनाले मेरो मन पनि त्यो प्रकृति जस्तै भइदियो। खासै रोमान्टिक मुडमा चाहिँ म छैन। अब तैपनि हेर्दै जाउँ, खुल्यो भने म त्यसपछि मनलाई पनि म त्यस्तै बनाउने छु। तर साथीहरू चाहिँ रमाइलो एकदम आनन्दसँग बस्नुभएको। अब हाम्रो डेस्टिनेसन चाहिँ अझै पनि अन्यल अवस्थामा छ, सायद कता जाने भन्ने कुरो प्रकृतिसँगै अब जाने हो।
धेरै धेरै धन्यवाद गिरी सर। आदरणीय विष्णु सर, हजुरलाई नमस्कार।
हजुर नमस्कार।
हजुरको अनुभव कस्तो रह्यो? हिजोको बसाइ खुवाइ सुताइ कस्तो भयो?
एकदम रमाइलो। हेर्नुहोस्, 2 वर्ष अगाडि आइएको थियो, अहिले त्योभन्दा अझ बढी रमाइलो। अझ साथीहरूको सल्लाह मिल्छ भने बारपाक यहाँबाट म आमा बिरामी हुँदा पनि बारपाक जानलाई तयार छु। मैले व्यवस्था
धेरै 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 धन्यवाद हाम्रो आदरणीय सर विष्णु सर।
यो हो नि त लाइन
यहाँहरूले देख्न सक्नुहुन्छ
भएन। तयार छु भन्ने कुरो चाहिँ
आज हामी
यहाँको मनोरम दृश्यले लोभ
व्यवस्थापन गरेर आएको छु भन्नु
नम्कीमा छौँ। सम्पूर्ण साथीहरू एकदम खुसी हुनुहुन्छ। यो खुसियाली वातावरणमा अझ
पुऱ्याइन्छ
हामी यस नम्कीबाट बारपाक जाने
जाने अनि बाटो गाह्रो छ भने अनि
बारपाक जानु म
सोच बनाएका छौँ। अब हेरौँ समयले हामीलाई साथ दिन्छ कि गर्छ। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सरहरूलाई। यो हाम्रो यात्रा अविस्मरणीय बनाउन यहाँहरूको ठुलो योगदान छ। विशेष गरी हाम्रो कृष्ण सरले अघिल्लो दिनमै यस होमस्टेमा सम्पर्क गरेर हामीलाई यहाँ ल्याउन जुन सहयोग गर्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण उपस्थित हाम्रा साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस
भ्युज त कति हो, भ्युज त कति आउने हो।
तर गोर्खा
मनोरम स्थल बारपाकमा आएर
बिजी भयो भने बाबुआमाले चाहिँ गरिदिइहाल्छ।
यहाँको ऐतिहासिक, सांस्कृतिक,
सबै बाबुआमाले गरिदिइहाल्छ।
भौगोलिक
भौगोलिक स्थितिको जानकारी गर्नुहुनेछ भन्ने आशाका साथ म पुनः
मान्छे होला।
यहाँको विषयमा अर्को भिडियो ल्याउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।